सुरैया। समय ईस्वी सम्वत 1600, विक्रम सम्वत 1656। वर्षाको धमिलो पानी चारैतिर फैलिएको थियो। समतल फाँटतिर बिस्तारै पानी फैलिँदै जान्थ्यो। भिरालो जमिनमा पानी दगुर्थ्यो र खोल्सा खोलाहरूमा खेल्दै पहाडी नदीहरूमा मिसिएर जलले विशाल आकार लिइरहेको थियो। मानव रुखहरूले वर्षाको पानीलाई रोकिरहेका पो छन् कि भनेझैँ गरी त्यहाँबाट तप्प तप्प पानीका थोपा झरिरहेका थिए। त्यसो त वर्षा अब सिमसिमे पानीमा परिणत भइसकेको थियो। एक्लो समीका रुखभन्दा अलि पर सेता लुगा लगाएकी एउटी तरुनी उभिरहेकी थिए। उसको टाउकाको सेतो सल कुमतिर चिप्लिएको थियो। त्यसले गर्दा भमरो जस्तो कालो कपाल दुई भागमा बाँडिएर हिमालबाट बहेकी गङ्गाको जस्तो धार बगेको थियो। उसका कानतिरका केश राशिबाट अहिले पनि पानीका एक दुई थोपा झरिरहेका थिए। उनको सेतो हिउँ जस्तो गम्भीर अनुहारबाट उसका काला काला आँखाभित्र लुकेको मनको भावलाई निहाल्न सकिन्थ्यो। उसका घुँडासम्म झुन्डिएको रेशमी कुर्ता भिजेर वक्षस्थलमा लपक्क ताँसिएको थियो। त्यसभित्र रातो चोलीभित्रका पुष्ट स्तनहरू अत्यन्तै सुन्दर देखिन्थे। कुर्ताको घेराभित्रको कम्मरमुनिको सुरुवालमा ताँसिएको सुन्दर पिडौलाको आकार बाहिरबाट छर्लङ्गै देखिन्थ्यो। पुरै माटो लतपतेका सेता मोजा बाहिरका राता जुत्ता भिजेर गह्रौँ भइसकेका थिए र हिँड्नै गाह्रो भइरहेको स्पष्टै देखिन्थ्यो। युवतीका नजिकै एउटा युवक आउँदै गरेको देखियो। उसको फेता कुर्ता पाइजामा सबै सेता थिए र सबै भिजेका थिए। ऊ नजिकै आइपुग्दा पनि युवतीले चाल पाएकी थिइन। ऊ बिस्तारै चाल मारेर युवती नजिकै दुई हात जति परतिर पुगेर टक्क अडियो। युवती एक टकसँग अलिकति परको खोल्सामा बहिरहेको धमिलो पानीतिर हेरिरहेकी थिए। युवक आफ्नी सहचरीले आफूतिर हेर्लिन् कि भन्ने आशामा उभिरह्यो, तर युग बराबरका कति मिनेट बितेर जाँदा पनि युवतीका अङ्ग प्रत्यङ्गमा कुनै हलचल देखा परेन। आकाशबाट परेको सिमसिमे पानीले गर्दा आँखी भुइँमा जम्मा भएको पानीका थोपालाई समेत पुस्ने ख्याल युवतीमा आएको थिएन। अब अरू प्रतीक्षा गर्ने धैर्य गुमाइसकेको युवकले युवतीका काँधमा बिस्तारै आफ्नो हात राख्यो। युवतीले फर्केर हेरी। उसको टाढा पुगेर एक टक रोकिएको दृष्टि फर्कियो। उसका काला काला ठुला आँखामा नौलो चमक देखा पर्यो। उसका प्राकृत राता ओठहरूमा मुस्कान छायो अनि भित्रबाट चियाउने दाँतका लहरहरू पनि चम्किए। उसले युवकको हात समाउँदै भनी, कमल, तिमी निकै बेरदेखि उभिएका थियौ। मलाई लाग्छ युगौँदेखि। त्यति बेलादेखि जब स्रष्टाले भर्खर पानीबाट पृथ्वी बनाउन थालेको थियो। त्यो आलै थियो र त्यो पर्वत, वृक्ष, प्राणीहरूको भार थाम्ने गरी दृढ बनिसकेको थिएन। छाडिदेऊ कमल, तिमी जति बेलै कविता मात्र बनाइरहन्छौ। सुरैया, तिम्रो यो कुरा सत्य साबित मात्र भइदिए कस्तो हुन्थ्यो होला। तर मेरो भाग्यमा कविता सिर्जना गर्ने लेखेकै छैन होला जस्तो लाग्छ। सुरैया, कुनै अर्की युवतीलाई तिम्रा साथमा भएको देख्न चाहन्न। मेरो मन पनि त्यही चाहन्छ। तर ध्यानमग्न भएर तिमी के सोचिरहेकी थियौ मेरी सुरैया? टाढा, निकै टाढा। वास्तवमा यो समुद्र चाहिँ कति टाढा होला भनेर सोचिरहेकी थिएँ कमल। सबैभन्दा नजिकको समुद्र चाहिँ सुरतमा छ। त्यहाँ पुग्न पनि लगभग एक महिना जति लाग्छ होला। अनि यो पानी चाहिँ कहाँ जान्छ? बङ्गालतिर। त्यो अझ टाढा छ। त्यहाँ पुग्न त सायद 2 महिना जति लाग्छ होला। बिचरा, यो धमिलो पानीले पनि त्यति टाढामा यात्रा गर्नुपर्ने रहेछ। तिमीले समुद्र देखेका छौ त कमल? पिताजीसँग उडिसामा गएको थिएँ प्यारी। मैले समुद्र त्यहीँ देखेको छु। समुद्र कस्तो हुँदो रहेछ? अगाडिको आकाशसम्म फैलिएको कालो तरङ्गित घटा। यस पानीको भाग्यमा पनि त्यस समुद्रमा मिल्ने लेखेको रहेछ। के यसको धमिलोपन पनि समुद्रमा पुग्छ? पुग्दैन प्यारी। त्यहाँ केवल एउटै रङ हुन्छ, घननील वा कालो। कुनै बखत म पनि समुद्र हेर्नेछु, यदि तिमीले देखाउने इच्छा गर्यौ भने। त्यही जल सँगसँगै हिँड्न तयार छु प्यारी सुरैया। म त केवल तिम्रो आज्ञाको प्रतीक्षामा छु। सुरैयाले कमलका काँधमाथि हातले बेरेर आफ्ना गाला कमलका गालासँग जोडिदिए अनि कमलका प्रफुल्लित आँखातिर हेर्दै भने, हामी समुद्रसम्म पुग्नै पर्छ, तर यही जलसँग होइन, यो धमिलो पानीसँग होइन प्यारी। धमिलो नभन कमल, पानी धमिलो हुँदैन। जब यो पानी आकाशबाट बर्सियो तब के यो धमिलो थियो? थिएन। त्यति बेला त यसको निर्मलता सूर्यको कान्ति र चन्द्रमाको प्रकाशभन्दा बढी नै थियो। तिम्रा यी सुन्दर परेलाहरूलाई यसले झन् कति चम्काएको छ। तिम्रा चन्द्रमा जस्ता सेता गालालाई यसले अझ कति मनोरम तुल्याएको छ। आकाशबाट सोझै यो जहाँ जहाँ खस्यो त्यहाँ त्यहाँ तिम्रो सौन्दर्यलाई अझै उजिल्याएको छ। हो, त्यसैले यसको धमिलोपन उसको आफ्नै होइन। यो त यसले ती चिजहरूसँग सङ्घर्ष गर्नुपर्दा बनेको हो जसले यसलाई सागर सङ्गमबाट रोकिरहेका छ। के सागरमा सोझै खसेका पानीका थोपा पनि धमिला हुन्छन् त कमल? हुँदैनन् प्यारी। त्यसैले म यसको धमिलोपनालाई दूषित होइन, भूषित ठान्दछु। यस विषयमा तिमी के ठान्छौ कमल? सुरैया, तिम्रा ओठहरू मेरै हृदयका अक्षरहरू प्रकट गरिरहेछन्।
2। आकाशको निलोपनाले अथाह पुष्करिणीको जललाई अझ गाढा निलो तुल्याइरहेको छ। त्यस निलिमाको आसपासमा निर्मल सेता सङ्गमर्मरका घाटहरू अझै सेता भएर तल्किएका छन्। पुष्करिणीतर्फ जाने जमिन हरियो दुबोले ढाकेको छ। जमिनका माझमा अग्ला अग्ला अशोक वृक्षहरू हेरिरहँ जस्ता लाग्छन्। खास गरी वसन्त ऋतुको मध्यकालमा यिनीहरूको सुन्दरता झन् मनमोहक देखिन्छ। टाढा टाढासम्म पङ्क्तिबद्ध रहेका वृक्षहरू, लहराबाट बनेका मण्डप र पानीका फोहराले उद्यानको सुन्दरतालाई अझ बढाएको छ। आज शाही उद्यान तरुण तरुणीहरूको वसन्तोत्सवका लागि खुला गरिएको छ। यस उन्मत्त संसारमा स्वर्गका देवता र अप्सरा झैँ उनीहरू डुलिरहेका छन्। बगैँचाका किनारमै रहेको तर पुष्करिणीभन्दा अलि परको राता ढुङ्गाहरूबाट बनेको बारदलीका बाहिरपट्टि चारजना मानिसहरू उभिएका छन्। सबैका शिरमा अलिकति चुच्चो परेका फेटा, घुँडासम्मका तुनावाल जामा र सबैले एकनासका सेता पटुका बाँधेका छन्। सबैका ओठमा उस्तै किसिमका जुङ्गा छन् र सबैका कपाल फुलिसकेका छन्। तिनीहरू केही समय अघिदेखि उद्यानतिर हेरिरहेका थिए। केही समयपछि तिनीहरू खुल्ला बारदलीमा ओछ्याइएका डसनामाथि गएर बसे। चारैतिर वातावरण सुनसान थियो। यी वृद्धहरू बाहेक त्यहाँ अरू केही थिएन। सन्नाटालाई चिर्दै कसैले भन्यो, बादशाह सलामत। के हो फजल, यति बेला पनि हामी दरबारमै छौँ र के मनुष्यले कतै पनि मनुष्य जस्तो भएर बाँच्न पाउँदैन? बिर्सिहालेछु। जलाल, अकबर वा मित्र जे भने पनि हुन्छ। कति मुस्किल छ मित्र जलाल, हामीले दोहोरो जिन्दगी बाँच्नुपर्छ। दोहोरो मात्रै कहाँ हो र, चौहोरो भन न फजुल भाइ। बिरु भाइ, म त तिम्रो प्रशंसा गर्छु। तिमी त यस्ता छौ कि हरेक विषयमा कुरा गर्न हरेक समयमा तत्पर रहन्छौ। हामीलाई त एउटा दुनियाँबाट अर्को दुनियाँमा आएपछि कति समय त स्मृति ठिक ठाउँमा ल्याउनै लाग्छ। कसो टोडु भाइ, मैले ठिकै भने होइन त? हो फजुल, म त अचम्म पर्छु, यो बिरु के के गर्न सक्छ, यसको दिमाग नै ज्यादै ठुलो छ। बिरबललाई नै सबै मानिसहरू हिन्दुस्तानका एक एक खेतमा लगी चलाउनेवाला सम्झन्छन्। तर टोडरमलले पनि त बिरु भाइ हरेक ठाउँमा लगी घुमाएनन् र? बिरबल, घुमाउन् वा नघुमाउन्, दुनियाँले त घुमाएकै ठानेका छन्। अनि यस दिमागको प्रशंसा त हाम्रा जल्लुले पनि गर्न सक्छ। अकबर, अवश्य। अनि यो कुरो बादशाह जलालुद्दीन अकबरले भेष बदलेर गाउँ गाउँमा डुलेको किम्बदन्ती जस्तो मात्रै पनि होइन। बिरबल, जलुवा भाइले यो राम्रो कुरो सम्झाइदिए। अनि म पनि यस सँगसँगै हैरान हुँदैछु। बिरबल र अकबरको नाम जोडेर कथा किस्सा बनाउने त चलनै चलिसक्यो हिजो आज। मैले यस्ता धेरै किस्सा बटुलिसकेको छु। एउटा किस्साका लागि एक असर्फी तोकेको छु। अकबर, तिम्रा असर्फीका लोभमा मान्छेका दिमागबाट बुनिएका किस्सा सोझै तिमी भए ठाउँमा आइपुग्लान् नि फेरि। बिरबल, त्यसो पनि हुन सक्छ, तर त्यसले केही फरक पर्नेवाला छैन। त्यस्तै भएछ भने पनि त मान्छेले हामी दुईका बीच हुँदै नभएका कस्ता कस्ता कुरा जोडेर पनि कथा बनाउँदा रहेछन् भन्ने त थाहा पाइन्छ। अबुल फजल, तर बिरु तेरा असर्फी चाहिँ? बिरबल, ए फजल, भइगयो छाडिदे, म सेठ छदामीमल जस्तो लोभी छुइनँ। अबुल फजल, होइन बिरु, त्यसै मसँग नरिसा न। अनि भाइ, तिम्रा किस्साहरूदेखि मलाई निकै डर लाग्छ। बिरबल, अँ, अनि मैले आफै पनि त आइने अकबरी जस्तो पुस्तक लेखेको छु नि। अबुल फजल, आइने अकबरी पढ्ने मानिस कति भेट्लेलान् र टोडु भाइ? तिमी इमान धर्म नछोडी भन त, अनि बिरबलका किस्सा सुनाउने दोहोऱ्याउनेको सङ्ख्या कति होला? टोडरमल, यो कुरा त बिरुलाई पनि त थाहा छ। अबुल फजल, बरु बिरु, तिमीले असर्फी दिएर पाएको तिम्रो कुनै किस्सा पनि सुनौ न। बिरबल, तर तिमीहरू सबैले यो किस्सा मेरा असर्फीको होइन, दिमागको हुनुपर्छ भन्ने धारणा बनाइसकेका छौ। अनि अकबर, तर सुनाउँदै नसुनाई कुन असली सिक्का हो कुन खोटो हो भनेर कसरी जाँच्न सकिन्छ र? बिरबल, प्राय मेरा हरेक कथामा मोहर लागेको हुन्छ, तर केही छैन भाइ, तिमीहरू भन्छौ भने सुनाइदिन्छु, तर अति संक्षेपमा, चाहिने कुरा मात्रै समेटेर। अकबरलाई एकपटक हिन्दू बन्ने इच्छा जागृत भएछ। उनले बिरबललाई आफ्नो इच्छा सुनाए। अब बिरबललाई सङ्कट आइलाग्यो। बादशाहलाई नाइ हुँदैन पनि भन्नु भएन, आफूसँग हिन्दू बनाउने अधिकार पनि थिएन। त्यसैले उनी निकै दिन हराए। एक दिन बेलुकी पख बादशाहको दरबार बाहिरको झ्यालमा हिच्छछो हिच्छछोको ठुलो आवाज सुन्यो। बादशाहलाई कौतूहल जाग्यो। यति बेला पनि यहाँ कहिल्यै पनि र कसैले पनि लुगा धोएको आवाज उनले सुनेका थिएनन्। उनी एउटा मजदुरको वेश पहिरेर जमुना किनार पुगे। जतिसुकै रूप बदलेको भए पनि बादशाह बिरुलाई चिन्न कुनै गल्ती गर्दैनथे। त्यहाँ ढुङ्गामाथि लुगा पछारेको होइन रहेछ। त्यहाँ त उनी एउटा गधालाई बालुवा र रिट्ठाका बोक्राले दली दलिकन नुहाउँदै पो रहेछन्। बादशाहलाई हाँसो उठ्यो।
तर हाँसो दबाएर स्वर पनि परिवर्तन गरेर उनले सोधे, के गर्दैछौ चौधरी? आफ्नो काम गर भाइ, तिमीलाई किन जान्नु पर्यो? यो बेला न कुबेला यसरी जाडामा कठाङ्ग्रिएको देखेर सोधेको नि चौधरी। कठाङ्ग्रिनै पर्यो नि, भोलि नै यसलाई घोडा बनाएर बादशाह कहाँ पुर्याउनु छ। अनि गधालाई घोडा बनाएर के गर्नु त? बादशाहबाट यस्तै आदेश भएको छ। बादशाहले हाँस्दा हाँस्दै आफ्नै स्वरमा भने, भइगयो, हिँड बिरबल, मैले बुझेँ, मुसलमानले हिन्दू हुनु भनेको गधालाई घोडा बनाउनु जस्तै रहेछ। फजल भाइ, यो कथा सुन्दा त सर्पले जिउमा आएर दसे जस्तै पो भयो त। अकबर, अनि यो कथा हामीलाई जीवनको सन्ध्याकालमा सुन्ने मौका मिल्दैछ। के हाम्रा जीवनका सम्पूर्ण प्रयत्नहरूको परिणाम यही हो त? अबुल फजल, जलाल, हामी आफ्ना एउटै पिँढीको मात्रै जिम्मा लिन सक्छौँ। हाम्रा प्रयत्नहरूलाई सफल वा असफल बनाउने कुरा त यस उद्यानमा वसन्तोत्सव मनाउँदै गरेका यिनै अनुहारहरूका हातमा छ। टोडरमल, हेर भाइ, हामीले मुसलमानलाई हिन्दू अनि हिन्दूलाई मुसलमान बनाउने कुरा कहिले पनि सोचेनौँ। अबुल फजल, हामीले त दुवै थरीलाई समान व्यवहार गर्ने प्रयत्न गर्यौँ। दुवैलाई एउटै जात र एउटै बिरादरी बनाउने प्रयत्न मात्रै गर्यौँ। बिरबल, तर मुल्लाहरू र पण्डितहरूको सोचाइ हाम्रो जस्तो छैन। हामी केवल हिन्दुस्तानलाई बलियो भएको देख्न चाहन्छौँ। हिन्दुस्तानका तरवारमा शक्ति छ, हिन्दुस्तानका मस्तिष्कमा प्रतिभा छ, हिन्दुस्तानका युवाहरूमा अपूर्व हिम्मत छ। हिन्दुस्तानको एउटा मात्र दोष वा कमजोरी भनेको हामी आफै आफूमा टुक्रिनु हो, छुट्टिनु हो। हिन्दुस्तानका तरवारहरू एकै ठाउँमा भएका भए आज कस्तो हुन्थ्यो? अकबर, मेरा प्यारा साथीहरू, मेरा पनि मात्रै यही एउटा इच्छा थियो। गर्न सुरु गरेका थियौँ, त्यति बेला चारैतिर अँध्यारो थियो। तर अब त्यही काम हामी गर्न सक्दैनौँ। एउटा पुस्ताले जति गर्न सक्थ्यो त्यति हामीले गऱ्यौँ। तर यो गधा र घोडाको कथा मेरा हृदयमा विशाल पत्थर जस्तो भएर मलाई थिचिरहेको छ। अबुल फजल, जलाल भाइ, हामीले निराश बन्नु हुँदैन। एकपटक खानखानाका समयतिर फर्केर हेरौँ न। के त्यति बेला जोधाबाईले तिम्री अर्धाङ्गिनी भएर विष्णुका मूर्तिमा पूजा गर्न पाउँथिन् र? अकबर, अवश्य फरक छ फजल भाइ, तर हामीले उद्देश्य प्राप्तिका लागि अझै कति हिँड्नु छ। मैले एकपटक फिरङ्गी पादरीहरूबाट सुनेको थिएँ कि उनीहरूका मुलुकमा जतिसुकै ठुला बादशाहले पनि एउटीभन्दा बढी महिलासँग विवाह गर्न पाउँदैन अरे। मलाई यो चलन ज्यादै मन पर्यो। टोडर, तिमीले त यो कुरा मेरा मुखबाट पहिल्यै सुनेका पनि थियौ। मैले पनि त्यसै गर्न सकेको भए। तर बादशाहलाई जति खराब गर्ने स्वतन्त्रता छ त्यति राम्रा गर्ने स्वतन्त्रता छैन। यो कस्तो विडम्बना! यदि सम्भव भएको भए म रानीवासमा सलिमकी आमा बाहेक अरू कसैलाई पनि राख्ने थिइनँ। आज सलिमका लागि पनि यस्तै व्यवस्था गर्न सकेको भए। बिरबल, जलाल, तर प्रेम त केवल एकजनासँग मात्रै हुन्छ। जब म हाँसका बथानमा मनोहर जोडीहरूलाई देख्छु त मलाई लाग्छ उनीहरूको जीवन कति सुन्दर छ। उनीहरू जति सुखका साथ रहन्छन्, विपदमा पनि त्यसरी नै साथमै रहन्छन्। अकबर, बिरु भाइ, एकपटक म बाघको शिकारका लागि गुजराततिर गएको थिएँ। हात्तीमाथि सवार भएर भरुवा बन्दुकले बाघलाई मार्नु कुनै बहादुरी त होइन, यस कुरालाई म स्वीकार गर्छु। तिमीसँग बाघका जस्ता पन्जा र दारा छैनन्, तर हातमा ढाल र तरवार लिएर तिमी पनि बाघ जत्तिकै बन्न सक्छौ। तर त्यसभन्दा बढी हतियार राख्नु वीरताको विरुद्ध हुन्छ। मैले भरुवा बन्दुकले बाघमाथि आक्रमण गरेँ। गोली उसका टाउकोमै लाग्यो। बाघ ठाउँको ठाउँमै लड्यो। त्यति बेलै मैले देखेँ झाडीबाट एउटी बघिनी आई र मलाई घृणापूर्वक हेरी अनि मतिर पीठ फर्काएर घाइते बाघका गाला चाट्न थाली। मैले तुरन्तै सिकारीहरूलाई गोली नहान्ने आदेश दिएँ अनि हात्ती त्यहाँबाट फर्केर आयो। त्यति बेला मेरो हृदयमा यस्तो चोट लाग्यो कि बघिनीले मलाई आक्रमण नै गरेकी भए पनि म हात छोड्ने थिइनँ होला। मलाई कति दिनसम्म यस घटनाले पिरोलिरह्यो। त्यस बखत मलाई लाग्यो कि यदि त्यस बाघका पनि 1500 जति बघिनीहरू भएका भए के त्यसरी गाला चाट्न आउँथे र? अबुल फजल, हाम्रो देशले कहाँसम्म पुग्नु छ अनि हाम्रो गति कति मन्द छ। फेरि हामीलाई त्यति पनि थाहा छैन, जब हिँड्नका लागि हामीसँग खुट्टा हुने छैनन् त्यति बेला हाम्रो भाइलाई थेग्ने कोही हुन्छ कि हुँदैन। अकबर, मैले तरवार चलाउने मुसलमान र हिन्दूहरू एकै ठाउँमा रहून् भन्ने चाहेको थिएँ। यी दुवै जातिको रगत मिलोस् भन्ने मेरो चाहना थियो। सबै समागमलाई ध्यानमा राखेर मैले प्रयागको त्रिवेणी किनारमा किल्ला बनाउन लगाएँ। गङ्गा जमुनाका धारहरूको त्यो सङ्गम जस्तै मेरा हृदयमा एउटा विराट सङ्गमको विचार पैदा भयो। तर मलाई लाग्दैछ म त्यस काममा कति थोरै मात्र सफल भएँ। वास्तवमा जुन काम अनेक पिँढीबाट सम्भव हुन्छ त्यो एउटा पिँढीले मात्रै गर्न सक्दैन। तर मलाई सधैँ एउटा कुराको अभिमान रहन्छ, त्यो के भने मैले जस्ता साथीहरू पाएँ त्यो कसै कसैका भाग्यमा मात्रै हुन्छ। म घर घरमा अकबर र जोधालाई, मेहरुन्निसा अनि अरू कति जसलाई मैले जीवनमा पाउन सकिनँ। टोडरमल, यस विषयमा हिन्दू बढी नालायक साबित भए। बिरबल, अनि अब गधालाई धोएर घोडा बनाउने कथा रच्दैछन्। तर हिन्दू मुसलमानमा कति फरक भएको भए घोडा कसरी गधा हुन्थ्यो र?
के आज हजारौं हिन्दू मुसलमान भएका छैनन् र? अकबर, हिन्दू युवाहरूले पनि आफ्नो नाम र धर्मको परित्याग नगरी मुसलमान युवतीहरूसँग विवाह गरेको हेर्ने इच्छा गर्दा गर्दै मेरा त आँखा पनि तट्याइसके। अबुल फजल, यहाँनिर एउटा खुसीको खबर सुनाउँछु जलाल भाइ। मेरी सुरैयाले त्यस्तो काम गरेर देखाए जुन काम हामीले गर्न सकेनौँ। सबैजना उत्सुक भएर अबुल फजललाई हेर्न थाले। तिमीहरू सुन्न उत्सुक छौ त? एकछिन म बाहिर गएर आइहाल्छु। यति भन्नासाथ अबुल फजल कटघरामा उभिएर हेऱ्यो अनि फेरि आएर भन्यो, सुनाउनुभन्दा देखाउनु नै राम्रो होला। जाउँ ल, हिँडौँ मसँगै बाहिर। सबैजना त्यही कटघरा नजिकै पुगे। अबुल फजलले हरियो अशोक वृक्षका छायामुनि ढुङ्गामाथि बसेका दुई तरुण मूर्तितर्फ औँलो सोझ्याउँदै भन्यो, ऊ हेर मेरी सुरैयालाई। टोडरमल, अनि मेरो कमल। संसार हाम्रा लागि अँध्यारो मात्र छैन फजल भाइ। यति भनेर टोडरमलले फजलका दुवै हात समातेर गला मिलायो। दुवैजना गला मिलाएर जब छुटे तब चारैजनाका आँखा रसाएका थिए। अकबरले सन्नाटा चिर्दै भने, मैले तरुणहरूका लागि कति वर्षदेखि यो वसन्तोत्सव गराउँदै आएको छु, तर असली वसन्तोत्सव त आज मात्रै देख्न पाएँ। यी दुवैलाई बोलाएर तिनका निधारमा चुम्बन गरौँ जस्तो लागेको छ मलाई त। उनीहरूको यस गङ्गा यमुनाको सङ्गमलाई हामी हृदयदेखि नै मन पराउँछौँ भन्ने उनीहरूले पनि थाहा पाएका भए अझ कति राम्रो हुने थियो। अबुल फजल, सुरैयालाई थाहा छैन कि उसका प्रणयलाई उसका बाबुआमाले कति मन पराएका छन्। टोडरमल, कमललाई पनि उसका बाबुआमा कति खुसी छन् भन्ने थाहा छैन, तर फजल तिमी पनि कम भाग्यमानी छैनौ, किनकि सुरैयाकी आमा पनि तिमीसँगै छन्। कमलकी आमा र सुरैयाकी आमा पक्का साथी हुन्, तर पनि अझै उनमा पुरानो धर्रा बाँकी नै छ। तर केही छैन, म कमल र सुरैयालाई आशीर्वाद दिन्छु। अकबर, सबैभन्दा पहिला आशीर्वाद दिने हक मलाई दिनुपर्छ। बिरबल, अनि जल्लु, मलाई आफूसँगै लाँदैनौ र? अकबर, अवश्य, यस्तो धोबी कहाँ पाइन्छ र? बिरबल, अनि यस्तो घोडा बनाउने गधा कहाँ पाइन्छ र? अकबर, अनि आजको गोष्ठी कति रमाइलो भयो। कम्तीमा महिनामा एकपटक भए पनि यस्तो आनन्द पाए हुन्थ्यो। 3। छतका चारैतिर झ्याल भएको एउटा सजी सजाउ कोठा छ। कोठामाथि छतमा राता सेता हरिया बत्ती झुन्ड्याइएका छन्। ढोकामा दुई दुई थरीका पर्दा लगाइएका छन्, जसमा भित्रपट्टिका पर्दा बुट्टेदार गुलाफी रेशमका छन्। भुइँमा सुन्दर गलैँचा बिछ्याइएको छ। कोठाका बीचमा सेता गद्दामा चिटिक्क परेका तकियाहरू छन्। गद्दामा बसेका तरुणीहरू शतरञ्ज चेस खेल्दैछन्, जसमध्ये एउटी राम्री परिचित सुरैया पनि छन् अनि अर्की रातो घाँगर हरियो चोली र पहेँलो पछ्यौरी ओढेर बसेकी 13 वर्षकी बिरबलकी छोरी फुलमती पनि छन्। उनीहरू खेलको चाल सोच्नमा यति तल्लीन छन् कि उनीहरूले कोही आएर गद्दीमा बसेको खुट्टाको शब्द पनि सुनेनन्। सुरैया भनेर बोलाएको आवाज सुन्नासाथ दुवैले नजरमाथि उठाएर जुरुक्क उठे। सुरैयाले काकी भनिन् अनि कमलकी आमाले छातीमा तासेर उनका गालामा मुहाई खाइन्। सुरैयाकी आमाले भनिन्, छोरी जाऊ, कमलले तिम्रा लागि हौजमा हाल्न भनेर राता माछा ल्याइदिएको छ। त्यति बेलासम्म म यी मुन्नीसँग चेस खेल्छु। मुन्नी निकै होसियार छन् नि आमा, मलाई दुई पटक हराइसकिन्, यिनलाई सानी बच्ची नठान्नु नि भन्दै आफ्नो पछ्यौरा मिलाउँदै सुरैया कोठा बाहिर निस्किन्। दरबारको बाहिरपट्टिको बगैँचाका हौज नजिकै कमल उभिरहेको थियो र उसँग माटाको नयाँ हाँडी पनि थियो। सुरैयाले गएर कमलका हात समाउँदै भनी, कमल भाइ, राता पहेँला माछा ल्याएको हो? हो, अनि सुनौला पनि छन्, हेरौँ त भन्दै सुरैयाले निहुरेर हाँडीमा हेर्न थाली। म यिनलाई हौजमा हालिदिन्छु, त्यहाँ हालेपछि हेर्दा यिनीहरू झनै सुन्दर देखिन्छन्। सिसाका हौजका फेदतिर चम्कीका यिनलाई हेर सुरैया। सुरैया ओठ र आँखामा हाँसो बढाउँदै हौज नजिकै गएर उभिए। कमलले हाँडीभित्रका माछालाई हौजमा खन्याइदियो। साँच्चै नै काँचका हौजभित्र तिनको रातो गुलाबी सुनौलो रङ स्पष्ट देखिन्थ्यो। कमलले गम्भीरतापूर्वक सम्झाउँदै सम्झाउँदै भन्यो, अहिले सानै छन् सुरैया, अहिले सानै छन् सुरैया, तर ठुला हुँदा पनि 6 अङ्गुलभन्दा सानै हुन्छन्। अहिले पनि सुन्दर छन् कमल। यहाँ हेर त सुरैया, यसको रङ कस्तो छ? गुलाबी जस्ता तिम्रा गाला छन् हगि सुरैया। साना हुँदा पनि तिमी यस्तै भन्थ्यौ कमल दाई। साना छँदा पनि यस्तै थिएँ सुरैया। सानामा पनि तिमी मिठा थियौ कमल, अनि अहिले त धेरै मिठा। कम र बढी किन? खै थाहा छैन किन हो। जहिलेदेखि तिम्रो स्वर बदलियो त्यति बेला ओठमाथि हलुका काला रौँको पङ्क्ति उम्रन थाल्यो, त्यति बेलादेखि मलाई लाग्छ हाम्रो माया झन् गहिरिएर भित्रसम्म पुगेको छ। अनि त्यति बेलादेखि नै तिमीले कमललाई अलि टाढा टाढा राख्न थाल्यौ होइन? टाढा टाढा राख्न किन होइन? पहिला कसरी उफ्रेर मेरा काँधमाथि झुन्डिन्थ्यौ, हातका औँला पड्काउँथ्यौ। सबै गुनासाहरूको पोको अहिले नै नखोल न कमल, बरु कुनै नयाँ खबर सुनाऊ। नयाँ खबर छ सुरैया, हाम्रो प्रेमका बारेमा अरूले पनि थाहा पाएछन्। हाँ, कसले? हामी दुवैका घरमा अनि आला हजरत बादशाह सलामतसम्मले थाहा पाएछन्। बादशाह सलामतसम्मले? किन डर लागेर सुरैया? छैन, प्रेम कुनै न कुनै दिन त प्रकट भइहाल्थ्यो, तर अहिले नै कसरी थाहा भएछ? त्यति धेरै कुरा त मलाई पनि थाहा छैन, तर काका काकीले नै सबैभन्दा पहिला स्वागत गर्नुभयो अरे, अनि पिताजीले पनि बादशाहले र सबैभन्दा पछि आमाले स्वागत गर्नुभयो अरे भन्ने थाहा पाएको छु। आमाले? आमासँग सबैलाई डर थियो, तिमीलाई थाहा छ उहाँ पुरानो विचारकी हुनुहुन्छ, तर अहिले काकीले चुम्बन गरेको दाग मेरा गालाबाट मेटिएको पनि छैन होला। हो, सोचाइ गलत साबित भयो। जब पिताजीले यो कुरा सुनाउनु भयो तब उहाँ धेरै खुसी हुनुभयो अरे। त्यसोभए हाम्रा प्रेमको स्वागत भएको छ। जो जो हाम्रा छन् ती सबै घरमा स्वागत भएको छ, तर बाहिरी दुनियाँ यसका लागि तयार छैन। यस बाहिरी दुनियाँको तिमी परवाह गर्छौ कमल? बिल्कुलै गर्दिन सुरैया। हो, हामी परवाह गर्छौँ आउने दुनियाँको, जसका लागि हामी एउटा बाटो निर्माण गर्न जाँदैछौँ। भाभी साहिबालाई पनि थाहा छ कमल। मैले राम्ररी बुझेँ। बेलुका म उनका घरमा गएकी थिएँ। उहाँले मलाई ठट्टै ठट्टामा नन्द भनेर बोलाउनु भयो अनि म नन्दे भाइलाई हेर्न पर्खिरहेकी थिएँ। तर सुरैया, मेरी नन्द, मेरो इच्छा पुरा हुन आँट्दैछ, उहाँले तिम्रो नाम चाहिँ लिनु भएन। यसको तात्पर्य दाजुले भाउजूलाई सुनाउनु भएछ अनि दुवैलाई हाम्रो प्रेम स्वीकार्य छ। त्यसभए तिम्रा सबै ससुरालीहरू तिमीपट्टि भएछन्, होइन त कमल? अनि तिमीले आमालाई आफ्ना पक्षमा पारेर त कमालै गर्यौ नि। काकीका पूजापाठलाई कति माया गर्नुहुन्छ भन्ने थाहा पाएका भए कसैले पनि उहाँमाथि सन्देह गर्दैनथ्यो होला। त्यसैले उहाँमाथि चलाउनका लागि अन्तिम हतियारका रूपमा पिताजीले तिमीलाई नै राख्नुभएको थियो। तर त्यस हतियारको प्रयोगभन्दा पहिले नै कुरा सुल्झिहाल्यो। अब हामी दुईका बीचमा विवाह हुनेवाला छ। कहाँ? न पण्डित कहाँ, न मुल्ला कहाँ, हाम्रा आफ्ना पैगम्बर कहाँ, जो हिन्दुस्तानमा नयाँ त्रिवेणीको नयाँ दुर्ग निर्माण गराउँदैछन्, जो खाल्टाखुल्टी नदी नालालाई निर्मल समुद्र बनाउन चाहन्छन्। पर्सि आइतबार नै सुरैया। पर्सि भन्दा भन्दै सूर्यका आँखामा कमलका पातमा शीत वर्षे झैँ आँसु झर्न थाल्यो। कमलले उसका आँखामा चुम्बन गर्यो। उनीहरू दुवैलाई थाहै भएन कि कतै लुकेर हेर्दै गरेका अरू चार आँखामा पनि उनीहरूकै भाँति आनन्दको आँसु बगिरहेको थियो। 4। वसन्त ऋतुको गुलाबी सर्दी साँझको समय। डुब्दै गरेको सूर्यका राता किरणहरूले आगो लागे झैँ देखिने सागरको दृश्य कति मनमोहक देखिन्छ। समुद्रको बालुवामाथि बसेका दुई तरुण हृदयले यसको आनन्द लिइरहेका थिए। रातोपना चरम सीमामा पुगेपछि एउटाले भन्यो, सागर, हाम्रा इष्टदेव कति सुन्दर छन्। हामी सागरका सन्तान हौँ। अब यसमा केही सन्देह छ प्रिय? छैन मेरा कमल जस्ता कमल, सागरले आफ्नो गर्भमा यस्तो स्वर्ग लुकाएर राखेको छ भन्ने हामीले कहिले सोचेका थियौँ त? पूर्ण नभए पनि भेनिसका मानिसहरूले स्वर्ग बनाएका छन् प्रिय, यसमा कुनै सन्देह छैन। माधुरी भन्ने गर्थे, हाम्रा देशमा छोरी बुहारीहरू पनि स्वच्छन्द शिरपोस रहित भएर पुरुषहरू जस्तै घुमफिर गर्छन्। मलाई उति विश्वास लाग्दैन थियो र आज यस स्वर्गमा आएर बस्न थालेको पनि 2 वर्ष भइसकेछ। यो भेनिसलाई दिल्लीसँग तुलना गरी हेर त। यदि कसैले राजा बिना पनि फ्लोरेन्स जस्तो समृद्ध राज्य बन्न सक्छ भनेको भए के हामी कहिले विश्वास गर्न सक्थ्यौँ र सुरैया? अनि भेनिस जस्ता नगरकी रानी हुन सक्छेस् भनेको भए सुरैया, के दिल्लीमा हामी यसै गरी स्वच्छन्द बिहार गर्न सक्छौँ? बुर्का बिना? उहाँ त पाल्कीभित्र बसेर आँखा चिम्लेर हिँड्नु पर्थ्यो नि प्रिय कमल। अनि यहाँ हामीले हातमा हात राखेर हिँडेको देखेर पनि कसैले नजर उठाएर हेर्दैन। तर गुजरातमा हामीले मुख नछोपेका कुलाङ्गनाहरूलाई देखेका थियौँ। दक्षिणमा पनि मुख छोप्दैनन् अरे भन्ने सुनेका छौँ। यसबाट के थाहा पाइन्छ भने कुनै समयमा हिन्दुस्तानका सुन्दरीहरू पनि यो पर्दा प्रथाबाट मुक्त थिए। के हाम्रो देश फेरि त्यस्तै होला त कमल? हाम्रा पिताजीहरूले त जीवनभरि प्रयत्न गर्नुभयो। यो सानो फ्लोरेन्स देश जसलाई 3 दिनमा वारपार गर्न सकिन्छ, अलिकति यसलाई हेर त सुरैया, यहाँका मानिसहरू कसरी शिर ठाडो पारी अभिमानपूर्वक हिँड्छन्। यिनीहरू कसैका अगाडि शिर झुकाएर हिँड्नै जान्दैनन्। राजाको नाम सुनेर थुक्छन्। यिनका लागि राजा शैतान या आगो निकाल्नेवाला नाग जस्तै हो। तर कमल, के यसमा अलिकति सत्यता छैन र? फ्लोरेन्सका किसानहरूसँग हिन्दुस्तानका किसानहरूको तुलना गरी हेर त। के यहाँ ती सुकेका नाङ्गा हाड कतै देखिन्छन्? देखिँदैनन् प्रिय। त्यो किनभने यहाँ शान चौकतका लागि करोडौँ रुपियाँ खर्च गर्नु पर्दैन। भेनिसमा धनकुबेरहरू छन् र अनि कतिले त हाम्रा देशका सेठहरूलाई मात गरिदिन्छन्। हाम्रा लाख लाखमा झन्डी गाड्दै हिँड्ने जगत सेठहरूको के कुरा? यो असर्फी र यी रुपैयाँ अँध्यारामा थुपारेर के गर्छन् होला यिनीहरूले जस्तो मलाई लाग्छ। ती रुपियाँ र असर्फीले त घुम्न डुल्न पाउनुपर्ने, एउटाबाट अर्को हातमा सर्नुपर्ने जस्तो लाग्थ्यो।
यी रुपियाँ र असर्फी बिना मिठाई आफ्ना ठाउँमा बसी बसी सुकेर जान्छ, फल आफ्नै ठाउँमा सडेर जान्छ, गोदाममा कपडालाई किराले खान्छन् अनि यही धनलाई गाडेर हाम्रा सेठहरू राता झन्डा फहराउँछन् अनि मानिसहरू भन्छन् 100वटा झन्डा छन्, यो सेठ करोडपति हुनुपर्छ। सूर्यको लालिमा अघि नै हराइसकेको थियो। अब चारैतिर अँध्यारो छाइसकेको थियो। समुद्रका छालहरू किनारका ढुङ्गाहरूमा ठोकिएको आवाज आइरहेको थियो। तरुण तरुणीहरू अहिले पनि बालुवाबाट उठ्न खोजिरहेका थिएनन्। तिनीहरू सागरलाई साँच्चै नै आफ्नो प्रिय नातेदार ठानिरहेका छन्। यद्यपि उनीहरू आफैले स्थलमार्गबाट यात्रा गर्नु परेको थियो। उनीहरूलाई आफ्ना अगाडिको पल्लो किनार हिन्दुस्तानसँग जोडिएको छ भन्ने थाहा थियो। त्यसैले उनीहरूका मनमा पनि के यस किनारलाई परको हिन्दुस्तानको किनारसँग जोड्न सकिँदैन र भन्ने विचार पनि आइरहन्थ्यो। निकै रात बितेपछि उनीहरू फर्कँदै थिए। त्यो अँधेरी रात र आफ्नो मनको अवस्थालाई हेरेर सुरैयाले भने, हाम्रा बादशाहले आफ्ना राज्यमा शान्ति स्थापनाका लागि ठूलो प्रयत्न गरेका छन् र त्यसमा उनलाई निकै सफलता पनि मिलेको हो। तर के त्यहाँ हामी यस्ता अँधेरी रातमा निर्भय घुम्न सक्थ्यौँ? यस्तो किन होला? यहाँ सबै सम्पन्न छन्। किसानहरू खेतमा अङ्गुर, स्याउ, गहुँ उब्जाउँछन्। हाम्रो पनि त खेतमा सुन फलाउन सकिन्छ नि। त्यही सुन लुट्नेहरू हाम्रामा धेरै छन् सुरैया। अनि कमल, देख्यौ यहाँ मानिसहरूका घरमा पुग्दा कसरी निसङ्कोच गिलास र बोतल टेबलमा आइपुग्छन्। हिन्दुस्तानमा पिताजी त्यसैले गर्दा बदनाम हुनुहुन्थ्यो कि उहाँ बादशाहसँगै बसेर पानी पिउनुहुन्थ्यो। अनि मेरा भाइहरू मलाई सिकाउँथे कि राजपुतानाहरू बडा फोहोरी हुन्छन्। उनीहरू आफ्ना घरमा सुँगुर पकाएर खान्छन्। त्यहाँका अन्धाहरूले यहाँ आएर हेरे हुन्थ्यो नि। यस दुनियाँमा सानो ठुलो भन्ने कुनै जात नै छैन। यस दुनियाँमा खानपानमा कुनै छुवाछुत नै छैन। फ्लोरेन्स एक छ, कुनै बेला हिन्दुस्तान पनि एक होला कमल। त्यो त्यति बेला मात्रै सम्भव हुन्छ जब हामी सागरको शरणमा जान्छौँ र सागरमाथि विजय पाउँछौँ। सागर विजय। भेनिस सागर विजयिनी नगर हो सुरैया। भेनिसका यी नहरका सडकहरू, यी अग्ला अग्ला प्रासादहरू त्यही सागर विजयका प्रासाद हुन्। आज सागर विजयमा भेनिस मात्र एक्लो छैन, उसका कति कति प्रतिद्वन्द्वीहरू छन्। तर अब मैले प्रष्ट रूपमा के बुझिसकेँ भने संसारमा अब सागर विजयहरूले मात्रै शासन गर्नेछन्। म आफूलाई भाग्यमानी ठान्दछु कि मेरा हृदयमा यतातिरको प्रेरणा जागृत भएको छ। तिमी कस्ता कस्ता किताब लिएर रात रातभरि पढिरहन्छौ प्रिय, अनि पुस्तक पनि यहाँ कति सजिलै पाइन्छन् अघि। हाम्रामा पनि सिसा पाइन्छ प्रिय, हाम्रामा पनि कागज छ, हाम्रामा पनि कुशल लोहार मिस्त्रीहरू छन्, तर अहिलेसम्म पनि हामी किताब छाप्न जान्दैनौँ। यदि हाम्रामा पनि छापाखाना खोल्ने हो भने ज्ञान कति सुलभ हुन्थ्यो। अनि म जुन किताबहरू पढ्दैछु त्यसबाट र माझीहरूका कुराकानीबाट यसबाट म के निश्चयमा पुगेको छु भने सागर विजयी देश नै अब विश्व विजयी भएर छोड्छ, यति चाहिँ पक्का हो। यी फिरङ्गी गोराहरूलाई नुहाउने धुवाउने कुरामा बेपरवाही गर्नाले मानिसहरू जङ्गली भन्छन्, तर यिनका जिज्ञासालाई देखेर यिनको प्रशंसा नगरी मेरो मन मान्दैन। यिनीहरूको भूगोलका कथा कथेनन्, बरु हरेक ठाउँमा पुगेर त्यसको वास्तविक जानकारी लिए। यिनले बनाएका नक्सा मैले तिमीलाई देखाएको थिएँ कि सुरैया? सागर मलाई कति राम्रो लाग्छ कमल। राम्रो मात्र होइन सुरैया, सागरका हातमा नै मानिसको जीवन रहन्छ। अब तिमीले काठका जहाजमा राखेका यी तोपहरू देख्यौ? यी चल्ने फिर्ने किल्ला हुन्। मङ्गोलहरूलाई तिनका घोडाले जिताएका थिए अनि बारुदले पनि। अब दुनियाँ जोसँग युद्धपोत हुन्छ उसैले जित्छ। त्यसैले मैले त्यो विद्या सिक्ने विचार गरेको छु सुरैया। कमल र सुरैयाको त्यो इच्छा पुरा हुन पाएन। उनीहरूले भारतका लागि प्रस्थान गरे, तर त्यो समुद्री डाँकाहरूको युग थियो। सुत पुग्नुभन्दा पहिले तिनका जहाजमा समुद्री डाँकोहरूले आक्रमण गरे। आफ्ना अरू साथीहरूसँग मिलेर कमलले पनि आफ्ना तोप र बन्दुकहरूबाट डाँकोहरूमाथि प्रहार गरे, तर डाँकोहरू सङ्ख्यामा धेरै थिए। कमलको जहाज तोपका गोलाहरूबाट जर्जर भएर पानीमा डुब्न थाल्यो। सुरैया उसका नजिकै थिए र उसको मुस्कुराउँदै गरेका ओठबाट निस्केका अन्तिम शब्द थिए, सागर विजय।